संसार घुम्नको लागि खल्तीमा धेरै पैसा चाहिन्छ जस्तो लाग्दैन। मनमा अलिकति आँट र बलियो इच्छा शक्ति भए पुग्छ जस्तो लाग्छ मलाई। न त यो यात्राको कुनै पूर्व तयारी थियो, न त कुनै योजना। बस एउटा सानो सोच आयो र हामी बाटो लाग्यौँ। दिनहुँको भागदौडलाई पछाडि राखेर आफूलाई अझ नजिकबाट चिन्न, थोरै बजेटमै पनि प्रकृतिको यो सुन्दर क्यानभास स्पर्श गर्न सुरु भएको यो अनपेक्षित यात्रामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। धनकुटाको हिले बजारबाट सुरु भएको मेरो यात्रा पाखरीबास बजार पुगी यहाँको प्रसिद्ध ताल, कृषि अनुसन्धान केन्द्र, चियाबारी र धनकुटालाई फरक पहिचान दिने ती चिटिक्क परेका पहेँला घरहरू घुम्दै टुङ्गिनेछ।
पाखरीबास बजार हामी आइसकेका छौँ। मौसम चाहिँ हेर्नु न यस्तो कुहिरो लागेको छ। अब भ्यू चाहिँ राम्ररी इन्जोय गर्न नपाइने भयो के, पुरै हुस्सो छ। बिहानदेखि नै हुस्से थियो अरे यता, घाम नलाग्ने भयो। अब हेरौँ 2-3 घन्टा वेट गर्छौँ हामी, घाम लाग्यो भने चाहिँ मजाले हेरिन्छ। मेरो चाहिँ फर्स्ट टाइम हो कि पाखरीबास, बच्चा बेलामा आएको थिएँ, मलाई यादै छैन। पाखरीबास बजार चाहिँ यस्तो देखिन्छ है त, पहाडी बजार। तरकारीहरू चाहिँ जति चाहियो छ कि, फर्सीको मुन्टा अनि पहाडे काँक्रा, सब्जी मन्डी हो के, कस्तो सबै पहाडको तरकारीहरू छ। आजको कोसेली चाहिँ यही हो हाम्रो। अनि यो बाटो सिधै जान्छ भोजपुर खाँदबारी है, अनि यता जान्छ मुगा फलाटे यो बाटोबाट। अब हामी कता जाने हो सोध्नुपर्छ, अनि एकछिन यहाँ घुमौँ। लाखे नाच पनि स्टार्ट भइसकेछ के, हेर्नु न, मैले फर्स्ट टाइम देखेको यो सिजनमा। कस्तो मजा लाग्छ मलाई यो हेर्न लाखे नाच चाहिँ। केटाकेटीलाई पुरा जिस्काइरहेछ लाखेले। कति गाह्रो हुन्छ होला के है त्यो मुखुन्टो लाएर दिनभरि नाच्नलाई लाखेहरूलाई पनि। कस्तो हाम्रो नेपालको कल्चर चाहिँ है, कस्तो विविधता छ के, कस्तो राम्रो। अब चाहिँ हामी पाखरीबास बजार घुम्दैछौँ। अब यहाँ मिठो खाना कहाँ पाउँछ बुझेर खाना खान पर्यो, लोकल खाना खान पर्छ क्या यहाँ आएपछि त। घाम चाहिँ नलाग्ने भयो के, कस्तो जहिले आउँदा पनि यो धनकुटा साइडमा हिले साइडमा जहिले यस्तै हुन्छ क्या हाम्रो, जहिले हुस्से लागेकै बेलामा पर्छ, प्राय हुस्से लाग्छ नि त। अनि घाम त देख्नै नपाइने क्या, आक्कल झुक्कल, अनि भ्यू इन्जोय गर्न पाइँदैन क्या अरूभन्दा पनि। दाइ सुन्नु न, लोकल हो तपाईँ? यहीँको लोकल हो? खाना कहाँ पाउँछ मिठो यहाँ?
ओ दाजु,
सफा मिठो। कता हो जाने बाटो? यो देख्नु भएको छ नि घारी जुन, यो सबै इस्कुसको खेती हो क्या। मुन्टा त कति धेरै हो के, राम यहाँ मान्छेलाई मतलबै नहुने रहेछ। अनि यो चाहिँ सिस्नो हो, अर्ग्यानिक। यो चाहिँ जति खाए पनि हुन्छ, यो सबै औषधि हो के। पहिला पहिला चाहिँ मतलब हुन्थेन। अर्को सेकेन्ड लट पनि भेट्यो के अरे, कति राम्रो के एकदमै। हामीलाई रिकमेन्ड गरेको होटलमा चाहिँ आइपुगिसकेका छौँ। यहाँ एकदम फ्रेस अनि लोकल खाना पाउँछ अरे। हेरौँ अब कस्तो छ यहाँको खाना, गएर बुझौँ है त। किन ढिला भएर हो कि के हो, खाली खाली छ है, कोही छैन, हामी मात्रै होला खाने। अर्डर गर्न पर्ने रहेछ। वाउ, कस्तो चिसो हावा आएको छ यहाँबाट। भ्यू होटल भन्ने जस्तै भ्यू चाहिँ दामी आउने रहेछ। खाना आइसकेको छ, तातो तातो। यस्तो छ बाहिरको भ्यू, यस्तो चिसो हावा, अनि हामी तातो तातो खाना इन्जोय गर्ने। अब पोखरी छ अरे सानो, अनि त्यो पोखरी हामी जान लाग्दैछौँ। अनि यहाँ त्यो गेट बन्दै रहेछ के। अनि अब घुम्न त जाने, जान त, तर हेर्नु न यो वर्दिटै भएन के आजको यो घुमाइ। अनि यो हुस्से लागेर त केही नदेखिने भयो के। अनि एक हप्तादेखि नै यस्तै हुस्से लागिरहेछ अरे, घामै लागेको छैन भन्दै हुनुहुन्थ्यो त्यो खाना खाने ठाउँमा। अनि हामीलाई अब अब आउँ जान त पर्यो आएपछि जस्तो भए पनि हैन। त्यो भएर हामी चाहिँ कस्तो ओह्रालो बाटो छ हेर्नु न, त्यो के भन्छ यस्तो बाटोलाई, म त डराउँछु क्या यस्तो बाटो, त्यो स्लिपरी हुन्छ क्या एकदमै, पुरै ओह्रालो छ। हामी चाहिँ रोडबाट तल झरिरहेछौँ। अब रोडबाट चाहिँ 5 मिनटमा पुगिन्छ अरे। सबतिर शनिबार लागेको छ के, लुगालाई हेर्नु न रोडमा पुरै कहाँ तलसम्म लुगा सुकाउनु भएको छ। 2 मिनटमा पुगिन्छ भन्नुहुन्थ्यो त्यो भाइले। म त हिँडेको हिँडे कति बेर लागिसक्यो ल। एउटा किराँतवाला कि के हो के को स्ट्याचु चाहिँ देखेँ मैले है। अब कन्फ्युज भयो मलाई यो के हो भनेर। बाण बोकेको छ के धनुष। ल गेट आयो त। संसारी सिमसार पर्यटकीय क्षेत्रमा पाल्नुहुने महानुभावहरूमा हार्दिक स्वागत छ। Thank you. कति धेरै झन्डा, कस्तो चिसो हावाले मलाई पुरै जाडो भइरहेछ, तैपनि मजा आइरहेछ गर्मीबाट आएको भएर। अहिले त हो नि अब यही इन्जोय गरिहाल केटी भनेर, नत्र भने त स्वेटरै लाउने ज्याकेटै लाउने चिसो छ क्या यहाँ। अब हामी चाहिँ गर्मीबाट आएको भएर चिलमा छौँ। झन्डा देखेर मन्त्रमुग्ध भइरहेको छु म। अम्लिसोको बोटहरू पनि रहेछ, हावा चलिरहेको छ। साइड साइडमा हेर्नु न मकैहरू, यस्तो मजाले मकैहरू पाकेको छ। अनि इस्कुसको मुन्टाहरू लह लह भएको छ है। यतैतिर आउन पर्ने हो नि है बस्नको लागि चाहिँ खासमा। हामी चाहिँ कहाँ त्यस्तो सोर सराबावाला ठाउँमा बसेका छौँ। पोखरी चाहिँ आइसक्यौँ हामी। यस्तो हुस्से छ, राम्ररी चाहिँ नदेखिने होला। रिजोर्ट लेखेको छ। अब हेरौँ पोखरीमा के के छ। सिँढीहरूमा पनि त्यो बोतल कस्तो रियुज गर्नुभएको के, कस्तो राम्रो देखिएको बोतलको। संसारी सिमसारभित्र छिरिसकेका छौँ। एकदमै मलाई चाहिँ मन पर्यो, मलाई नै मनपर्ने खालको हुन त म मनपर्ने मनपर्ने ठाउँमा मात्रै जान्छु नि त, त्यो भएर पनि जहाँ गए पनि मलाई मन परिहाल्छ। एकदमै राम्रो छ हेर्नु त, कस्तो पिसफुल छ क्या, इन्भाइरोमेन्ट पनि पिसफुल छ, क्राउड छैन, मेन कुरा क्राउड छैन है। यस्तो हामी त क्राउडमा बसेको भएर होला कि क्राउड त यही जस्तो हुन्छ नि त। यता हेर्नु न, यो भनेको यो देखेको छ नि अलि डार्क ग्रिन, यो चाहिँ कालो दाल थाहा छ नि, कालो दालको रुख हो क्या त्यो, मलाई थाहा छ, त्यही भएर तपाईँहरूलाई पनि ज्ञान दिइहालेको फोकटमा। कहाँसम्म छ यो एरिया हेर्दै जाऊँ, कहाँ पुगिन्छ। कस्तो राम्रो, मलाई त यतै बस्न बस्न जहाँ गए पनि मलाई चाहिँ उतै उतै घर जग्गा जमिन लिएर उतै सर्दिम कि जस्तो फिल हुन्छ। के भएको जहाँ गए पनि क्या यस्तो पहाडीवाला ठाउँमा चाहिँ फेरि एकदमै उतै गएर बस्थ्यौँ। अब त यहाँ बस्ने नै होइन क्या हामी जस्तो वाला हुन्छ, तर के गर्नु घर एकतिर मन एकतिर। यहाँबाट पोखरी जाने बाटो जस्तो छ, किड्स जोन रहेछ, बच्चाहरूलाई इन्जोय गर्ने। पानी पनि पर्दैछ के, सिम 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 पानी परिरहेछ। यसको एरिया चाहिँ निकै ठुलो छ जस्तो छ। अब हामी यहीँबाट फर्किन्छौँ। म चाहिँ अब उता त कहाँ यो बस्ती जाने बाटो हो रहेछ क्या, उता उता टाढा टाढा। बच्चाहरूको भिडभाड नै छ अलिअलि। सराउन्डिङ्सहरू राम्रो छ। यो अगाडि देखिएको सबै चियाबारी हो डाँडाको। अहिले यहाँ चाहिँ हुस्से लागेर केही देखिरहेको छैन, तर यो माथि देखिएको वरिपरि चाहिँ सबै चियाबारी छ। अलिअलि खुल्छ कि अलिअलि भनेको खै घाम लागे लागे जस्तो पनि हुन्छ, फेरि हराउँछ के हो के हो। पोखरीमा चाहिँ थुप्रै माछाहरू छ भन्ने सुने, कलरफुल माछाहरू पनि छ। यस्तो हुस्सेले पोखरी त देखिँदैन, यस्तो छ ठुलो छ परसम्म। यहाँको मौसम चाहिँ एकैछिनमा हुस्से लाग्ने अनि एकैछिनमा उग्रिने हुन्छ नि त, त्यो भएर थाहै हुँदैन। 5 मिनटमा घाम लागेको छ भने 5 मिनटमा मजाले हुस्से लाग्छ, तर एक हप्तादेखि चाहिँ घामै लागेको छैन अरे। पोखरीको पर्फेक्ट भ्यू देखिन्छ, तर मैले चाहिँ देखिरहेको छु, अब भिडियोमा चाहिँ त्यति साह्रो क्याप्चर हुन सकेन क्या यो। अब हामी चाहिँ संसारी एयरलाइनतिर आउँदैछौँ। यो तालको नाम चाहिँ जलपरी ताल रहेछ कि। जलपरी ताल यो चाहिँ अलिक त्यति साह्रो जलपरी जस्तो छैन, अघिको चाहिँ जलपरी जस्तो थियो। बोटिङ हाउस, बोटिङ पनि गर्न मिल्ने रहेछ।
यहाँबाट चढ्ने त होला नि अब। चियाबारी हेर्नु न, नखुलेको देखेर छक्क परेँ म। मासतिर जान्छौँ। चियाबारीमा हो, चियाबारीमा यस्तो चिसो हावा आएको छ। चियाबारीमा पानी पर्न थाल्यो। देखेको सबै चियाबारी हो। यस्तो चिसो हावा चलेको छ, पानी पनि छिटा पर्न थाल्यो, भिजिन्छ होला पानी। हेर्नु न यस्तो दामी छ, यस्तो हावा हुन्डरी जस्तो के हावा पनि होइन। हेर्नु न यहाँबाट थाहा हुन्छ। यस्तो ठाउँ छोड्न मन लाग्छ त नि, लाग्दैन नि त। हामी चाहिँ टपमा आयौँ। यहाँ चाहिँ अर्को ग्रुप हुनुहुन्छ। यस्तो मजाको मौसम छ। मौसम पनि कति तारिफ गरेको भन्नु होला, मलाई त मौसमले मोहनी लगायो, मोहनी। हुस्से लागेर हैरान भएर वेट गरेको 5-10 मिनट पछाडि चाहिँ अलिक हुस्से खुलो है। यस्तो देखिन्छ यहाँबाट स्वर्गको टुक्रा हाम्रो नेपाल। अझै धेरै घुम्न बाँकी नै छ, अब यहाँ मात्रै बसेर त भएन। अहिले चाहिँ अलिक घाम लागेको छ अनि प्रष्टसँग देखियो क्या अब चाहिँ भ्यू यहाँ पोखरीको। सफा छ, निलो पानी छ। यो इस्कुसको मुन्टा त अब जताततै हुने भइहाल्यो। उहाँ शिव भगवान विराजमान हुनुहुन्छ। अनि यो चाहिँ पाखरीबासको घरहरू हो क्या, त्यो रोडको बजारको घरहरू हो माथि देखिएको। हामी आइपुगेका छौँ शिव पोखरी। अनि यहाँबाट भगवान्जीको यस्तो देखिन्छ रूप। अनि कस्तो राम्रो, यहाँ पनि कस्तो सफा पानी। यो पिकनिक स्पट हो यो तल देखिएको चाहिँ। यताबाट यस्तो देखिन्छ भ्यू। हामी उहाँ पर माथिको चिया बगान पुगेर आयौँ अघि। सिप फार्म हेर्न जाँदैछौँ अब यहाँबाट ओह्रालो बाटो। उता अगाडि चाहिँ मेन गेट त चाहिँ अफिसको लागि रहेछ। यो फार्म हेर्ने चाहिँ यहीँबाट भन्नुभयो र हामी यता लाग्यौँ। कर्मचारी आवास क्षेत्र पनि लेखेको छ पाखरीबासको। हुस्सेले गर्दा क्लियर देखिएन है भ्यू चाहिँ। अनि यता छ कृषि अनुसन्धान केन्द्र। यो के कता कता हो घुम्ने चाहिँ?
यहीँबाट हो घुम्ने चाहिँ। यहाँ एन्ट्री गर्ने ल एकजनाले।
ल
पहिलो लाग्यो।
कति रोपनी छ भन्नुभयो यहाँको मेन एरिया? 1840। के के छ यहाँ यो भित्र चाहिँ? हजुर,
बाख्रा कुखुरा
बङ्गुर त देखिहालेँ मैले लेखेको। हजुर, अरू
त्यति नै हो, चिया बगानहरू छ उता
त्यो पार्क पनि यसै भित्र हो होइन?
बाहिर हो, पालिकामा हो।
ए हजुर,
यहाँबाट 1 किलोमिटर।
अब प्रपर्टीभित्र छिर्दैछौँ। यहाँ चाहिँ कति धेरै एरिया रहेछ नि त। अनि के अकबरेको रिसर्च गर्ने पनि यहीँ तलतिर अरे। अनि थुप्रो थोकको बङ्गुर पालन उता भयो, अनि बाख्रा कुखुरा सब यतैतिर रहेछ। धेरै ठुलो एरिया हो। अनि यो यता देखिएको चाहिँ अफिसहरू हो के। अनि योभन्दा उता रोडभन्दा अपोजिट साइडको चाहिँ आवास क्षेत्र भइहाल्यो। त्यहाँ चाहिँ अब आवास क्षेत्रमा त प्रवेश निषेध नै हुन्छ नि त। नेपाल अधिराज्यभरिबाट कृषि अनुसन्धानको लागि चाहिँ मुख्यतया चाहिँ यहीँ आउने गरिन्छ। अनि यहाँ देखिएको छ सगरमाथा अतिथि गृह। यो चाहिँ गेस्ट हाउस जस्तो हो के। यस्तो सिँढी छ, भरे राति चाहिँ खुट्टा पुरा दुख्ने होला मेरो, सिँढी हिँड्न हुँदैन मैले एक त यसरी। अनि सिँढी नै सिँढी छ क्या, जाने त जाने 4 दिन पनि म सकिँदैन भन्दै हुनुहुन्थ्यो क्या त्यहाँको कर्मचारीले घुमेर। अनि अब यति सानो टाइम लिएर आएपछि त कहाँ यस्तो घुम्न सक्ने हो त नि, यति टाढा। सिँढी चढ्न झर्न त इजी छ, अहिले चढ्ने कसरी हो भनेर सोचिरहेको छु म चाहिँ, कस्तो गाह्रो हुन्छ। पानी बगिरहेछ, कस्तो छङ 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 आवाज सुन्नुभएको छ? यहाँ तल खोला रहेछ नि त, अब यहाँबाट त देखिँदैन कि, पुरै त्यो हुस्से पनि छ अनि घाँसै घाँसले छोपिएको छ। पानी कस्तो मजाले आवाज स्वाँ गरिरहेछ।
चियाबारीमा हो, चियाबारीमा रहेछ सबतिर। अनि यो चाहिँ अफिस हो, अफिसको भ्यू। कर्मचारीहरू चाहिँ खै खै देख्दिनँ, अफ हो कि? ए आज स्याटरडे हो नि त, फेरि बिर्सेछु। यो कोशी सभा हल भयो। अनि यो बाली विज्ञान तथा बाली प्रजनन इकाइ रहेछ। नआउने अहो भनेर भनिरहेको थियौँ क्या हामी यहाँ। कस्तो मिस हुने रहेछ होइन आएको भए। कस्तो यताबाट फेरि सिँढी रहेछ अर्को। यता यो साइडमा छ के तरकारी के लेखेको छ अब त्यहाँ बुझिँदैन, जस तरकारी आलु के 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 लेखेको छ। यो बाटोबाट सिधा। अनि भाले कुखुराहरूको पनि त्यतै रहेछ। एरिया कति धेरै ठुलो। यता माथि माथि पनि अफिस नै हो, त्यो सबै रिसर्च गर्ने ठाउँ हो क्या यो। अब यति धेरै अब जग्गामा छ। कुखुराहरू पुरा कराका कराइ छन्। यतै त होला नि। कुखुराको आवाज पछ्याएर गइरहेको छु म, भरे होइन रहेछ भने। अनि हिँड्दा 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 अनि कस्तो थकित भइसक्यो। यहाँ रहेछ बाख्राको परीक्षण गर्ने ठाउँ। ल हामी आइपुग्यौँ। यो बाख्रा परीक्षण गर्ने ठाउँ रहेछ, बाख्रा पालन पनि होला। अब यता तल तल सुँगुर बुङ्गुर के के छ। यो देखिएको घर चाहिँ कुखुरा परीक्षण खोर भनेर त्यहाँ माथि सेतो व्हाइट उसमा लेखिरहेछ। अब चाबी लगाएको छ, आज स्याटरडे भएर बन्द होला, त्यही भएर हामीले बाहिरबाट हेऱ्यौँ। यो चियाको रुखमा फलेको चाहिँ के पातको पो चिया हुन्छ भन्ने सुनेको थिएँ, दाना दाना पनि फलिरहेछ के। यो चाहिँ मैले ठम्याउनै सकिनँ कि। अब हो यत्रो 1800 समथिङ रोपनी घुम्दा घुम्दा त भोक लाग्यो। हामीले त घुमेनौँ सबै, तैपनि कस्तो टायर्ड भयो, भोक लाग्यो नि त। अनि भोक लाग्छ भनेर यता चाहिँ क्यान्टिनको पनि व्यवस्था रहेछ। हुन चाहिँ अफिसको लागि होला, हामीलाई पनि मिल्छ कि मिल्दैन। यो कटिङ गरेर कति राम्रो देखिएको। अब नेक्स्ट टाइम घाम लागेको बेलामा आउँछु नि त भन्दा पनि यहाँ त अब घामको पनि टुङ्गो होइन रहेछ के। यस्तोमा चाहिँ खाली खुट्टा अनि चप्पल बिना के खाली खुट्टा त्यसरी हिँड्दा मजा आउँछ नि होइन। चिसो, अब मैले सुज लाएर आएँ, कस्तो मिस भयो के। अब सुज बोक्नु कि के गर्नु। हामी आयौँ चाहिँ कता के अल्मलिन्छौँ कि के हो। सभा हलै सभा हल लेखेको छ है। अब यता पनि स्टेयर्स छ, उता पनि कन्फ्युज हुने भयो नि त। ब्याग हामीले उता अगाडि राखेको छौँ। तपाईँहरू पनि आउनु, धनकुटा हिलेसम्म आउनुभएको छ भने पाखरीबास चाहिँ नछुटाउनु है त। सबै त घुम्न सकिएन, अब जति सक्यो। अनि हामीले चाहिँ अब यहाँ ऱ्यापअप गऱ्यौँ के, अब हामी फर्किँदैछौँ। गेस्ट हाउस अतिथि गृह पनि अब क्लास अनुसार होला कि। यहाँ अर्को पनि नेक्स्ट, यो अलिकति राम्रो खालको रहेछ, तल अलि ठिकै खालको थियो। अनि यहाँ टिस्यु कल्चर ल्याबोरेटरी रहेछ। यो चाहिँ यहाँको भित्रको नक्सा हो।
नेपालकै पहिलो अरेन्ज सिटीको रूपमा फेमस धनकुटाको तल्लो र माथिल्लो कोप्चेमा 100 वर्षभन्दा पुरानो काठ र माटोले बनेको परम्परागत घरहरू अझै पनि भेटिन्छन्। इन्डियाको जयपुर पिङ्क सिटीबाट प्रेरित भई स्थानीय कोप्चे जागरण अभियान मार्फत 100 भन्दा बढी घरहरूलाई सुन्तले रङमा सजाइएको छ, जसले यहाँको हेरिटेज वक र पर्यटन प्रवर्धनमा ठूलो टेवा पुर्याएको छ। ऐतिहासिक पूर्वी नेपालको प्रशासनिक केन्द्र धनकुटा बजार नेवार, राई, लिम्बू, आठपहरिया संस्कृतिको उत्कृष्ट सङ्गम हो। बिहिबारे हाट, ऐतिहासिक गणेश मन्दिर, निशान भगवती शक्तिपीठ र यहाँको चिसो हावापानीले गर्दा धनकुटा पूर्वी नेपालकै एक प्रमुख पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ।
आजको लागि यति नै। हामी फेरि छिट्टै अर्को नयाँ एपिसोडमा भेट्ने नै छौँ। त्यतिखेरसम्म हामीलाई हेर्दै गर्नुहोला। Thank you.